रास्वपाको टिकट कसको हातमा पर्ला? रवि लामिछाने जेल भएका बेला राष्ट्रिय स्वतन्त्र पार्टीले कार्तिक 17 गतेदेखि हुने उपनिर्वाचनका लागि रुपन्देही 3 मा उम्मेद्वार छान्ने प्रक्रियामा छ। यसको टुङ्गो आजै लाग्नेछ। यो प्रक्रिया बाह्य रूपमा प्राइमरी इलेक्सन अर्थात् प्राथमिक निर्वाचनको रूपमा प्रस्तुत गरिएको छ। यसको अन्तर्यमा गहिरिएर हेर्दा उम्मेद्वार चयनको निर्णय अन्ततः केन्द्रका नेताहरूकै हातमा सीमित रहने देखिन्छ। यस निर्वाचन क्षेत्रका लागि 9 जना आकांक्षी प्रतिस्पर्धामा छन्। नम्बर 1 सुलभ खरेल, पार्थिवेन्द्र उपाध्याय, डाक्टर लेखजङ थापा, ज्ञानु पौडेल, जीतबहादुर गुप्ता, कुसुम महर्जन, रचना छेत्री, पुनम कुमारी अग्रवाल र मधुप्रसाद अर्याल। रास्वपाले यी सबैलाई मोबाइल एप मार्फत मतदानका लागि प्रस्तुत गर्दै उम्मेद्वार छनौट प्रक्रिया अघि बढाइरहेको छ। नेपालको कुनै पनि परम्परागत दलले प्राइमरी प्रणालीलाई औपचारिक रूपमा अवलम्बन गरेको छैन। रास्वपाले चाहिँ यसलाई प्रयोगमा ल्याउँदै विभिन्न अभ्यासको सुरुवात गरेको दावी गरेको छ। इलाम 2 मा मिलन लिम्बूको नियुक्ति प्राइमरीको निर्णयले होइन, नेताहरूको निर्देशनले भएको उदाहरण पनि ताजै छ। तर रुपन्देही 3 मा पनि त्यही दोहोरिने सङ्केत कतै छ कि भन्ने आशंका बढेको छ। भले प्रक्रिया फराकिलो देखिए पनि निर्णायक मतभार भने केन्द्रमै सीमित देखिन्छ। मतभारको संरचना, जनमतको सीमित शक्ति। रास्वपाले उम्मेद्वार छनौटका लागि मतभार यसरी विभाजन गरेको छ। उम्मेद्वार छनौट विधि प्रक्रिया अन्तर्गत प्रारम्भिक निर्वाचनको कुल मत भाराङ्क 50% छ। प्रारम्भिक निर्वाचनको 50% भाराङ्कलाई 3 पक्षमा बाँडिएको छ, जस अन्तर्गत रुपन्देही 3 का पार्टी सदस्यहरूको मतदानको भाराङ्क 80%, रुपन्देही 3 भित्र मतदाता रहेका पार्टीका तहगत समितिका सदस्यहरूको मताङ्कको भाराङ्क 10% र केन्द्रीय समितिको सदस्यको मतदानको भाराङ्क 10% रहेको छ। डिजिटल डेमोक्रेसीलाई स्थापना कालदेखि नै पार्टीको आधारभूत डिएनए बनाएको राष्ट्रिय स्वतन्त्र पार्टीले आन्तरिक प्रारम्भिक निर्वाचनमा सहभागी हुन सम्बन्धित सबैलाई हिजै अपिल गरेको थियो। यसपटकको विशेषता भनेको नो भोटको अप्सन पनि हो, जहाँ मतदातालाई सबै उम्मेद्वार अस्वीकार्य लागेमा कुनै पनि नचिन्ने अधिकार दिन्छ। यदि नो भोटले सबैभन्दा बढी मत पायो भने सबै उम्मेद्वार स्वतः खारेज हुनेछन् र नयाँ छनौट प्रक्रिया सुरु हुनेछ। त्यस्तै समावेशिता पनि महत्त्वपूर्ण मापदण्ड बनाइएको छ। महिला, दलित, मधेसी, मुस्लिम, आदिवासी, जनजाति, थारू, पछाडि पारिएका वर्ग तथा अपाङ्गता भएका उम्मेद्वारले मत सिधै बोनस पाउनेछन्। यो कदम स्वागतयोग्य भए पनि राजनीतिक रूपमा यो सजावट मात्रै बन्ने हो कि व्यावहारिक रूपमा प्रभाव पार्ने हो, अझै टुङ्गो छैन। रास्वपाले लिडरसिप एकाडेमीको अवधारणा पार्टी विधानमा राखे पनि अझै अभ्यासमा ल्याएको छैन। पार्टीका प्रवक्ता मनिष झा भन्छन्, त्यो अभ्यास सुरु भएसँगै स्थानीय सदस्यको मतभार 85% हुनेछ। तर हालसम्म त्यो व्यवस्था कार्यान्वयनमा नरहेकाले अहिलेको मत विभाजन नेताहरूको नियन्त्रणमै रहन्छ। यस्तो संरचनाले भोट तिम्रो चाबी हाम्रो भन्ने प्रणालीलाई बल दिन्छ, जसले पार्टीको परिवर्तनकारी छवि धुमिल बनाउने खतरा देखिन्छ। रुपन्देही 3 को टिकट को पाउँछ भन्दा पहिले कोसँग केन्द्रीय सदस्य नेताहरूको भरोसा छ भन्ने जरुरी बुझ्न जरुरी छ। यदि नो भोट जित्यो भने रास्वपाभित्रै गम्भीर आत्ममन्थनको अवस्था आउन सक्छ। केन्द्र, रुचि र आकांक्षीको प्रस्तुति मिलेर टिकटको भाग्य निर्धारण हुनेछ। यी 9 जना मध्ये अब रास्वपाको टिकट कसले पाउँछ हेर्न बाँकी छ।